हामी भ्रष्टाचार विरुद्धको अभियान हाम्रो नेपाल हामी नेपाली अभियानलाई अब विगत 1.5 वर्षदेखि हामी चलाउँदै आएका छौँ। यो अभियानको बारेमा धेरैले भन्ने गरे 5 वर्ष 6 वर्ष, यो अभियानको 2 वर्षको वार्षिक उत्सव पनि मनाएको छैन। 2076 साल फागुन 15 गतेका दिनमा यो अभियानको सुरुवात भएको हो। 2078 साल फागुन 15 गते यसको 2 वर्ष पुरा हुन्छ। यो अभियानको 1.5 वर्षदेखि करिब करिब अब 2 वर्ष हुन लाग्यो। यो काममा हामीले कतिवटा काम गऱ्यौँ, के के गऱ्यौँ भन्ने विषयवस्तु एउटा रहनेछ आज हामी। र मुख्यतया यो अभियानले 1.5 वर्षभन्दा माथिको पिरियडमा सबभन्दा पहिला हामीले एनसेलको 62 अर्बको मुद्दा उठायौँ र त्यो मुद्दा अन्तर्गत एनसेलले झन्डै अन्य कुरामा पनि 47 अर्ब राज्यलाई तिर्न बाध्य पारिएको छ। यो चाहिँ हामी नेपाल हाम्रो नेपाल अभियान, त्यसै गरी हाम्रा पूर्व विज्ञहरू, पूर्व सचिवहरू, पूर्व तपाईँको महालेखाका परीक्षकहरूले यसमा हामीलाई सहयोग र साथ दिनुभयो। एउटा हाम्रो सफलता त्यसमा भयो। अर्को कुरा, त्यसको अभियानको सुरुवातमै हामीले नेपाली भूमि लिम्पियाधुरा लिपुलेखमा मिचिसकेपछि चुच्चे नक्सा पहिलोपटक हामीले यही रिपोर्टर्स क्लबमा सार्वजनिक गरेका थियौँ। तर सम्भवतः हामी नेपालीको खुसीको कुरा भन्नुपर्छ, त्यही चुच्चे नक्सा जस्ताको तस्तै त्यतिखेरको मन्त्री परिषद नेपालको सङ्घीय संसदले बहुमतका साथ पारित गर्यो। दार्चुला गएर नेपाली सिमानाको प्रमाणसम्म ल्याएका छौँ। आज पनि अन्तर्राष्ट्रिय अदालतमा यदि नेपाल भोलि गयो भने यही प्रमाणका आधारमा भोलि हामीले मुद्दा जित्न सक्नेछौँ र सरकारले नयाँ नक्सा पारित गर्न बाध्य भयो। भोलि यो मुलुकलाई अन्तर्राष्ट्रिय अदालत र संयुक्त राष्ट्रसङ्घमा जाँदा यही प्रमाण काम लाग्ने हो, जुन प्रमाण हामीले आज पनि सुरक्षित र सम्बन्धित निकायलाई बुझाएका छौँ। त्यस पछाडि नेपालको नागरिकता चाउचाउ बेचे जसरी किनबेच भइरहेको थियो। नागरिकता विधेयकहरू, सूचना तथा प्रविधि विधेयकहरू, अन्य विधेयकहरू आएका थिए। चाउचाउ जसरी नागरिकता किनबेच भइरहेको थियो, त्यो विधेयकका विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गऱ्यौँ। सम्मानित सर्वोच्च अदालतको मुद्दा दायर भइसकेपछि त्यो नागरिकता बाँडिन रोकियो, गृहमन्त्रीलाई ठाडो आदेश जारी भयो र गृहमन्त्री, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल पछाडि पर्नुभयो र झन्डै नेपालका 55 देखि 60 लाख विदेशीहरू नेपाली नागरिक बन्नबाट वञ्चित बने। यो नेपालको सबभन्दा ठुलो सफलताको कुरा थियो। त्यस पछाडि हामीले आज तपाईँहरूले सबैले सुन्दै आइरहेको मुद्दा वाइट बडी एकान्त कुनामा वाइट बडी भनेको सम्म पनि वाइट बडीको वाइ पनि के हो भन्ने नेपाली नागरिक नेपालका आम संचारमा यसको कुनै कुरासम्म बाहिर आएको थिएन। हामीले वाइट बडीमा 5 अर्बभन्दा बढी भ्रष्टाचार भयो भन्ने कुरा हामीले आन्दोलन गऱ्यौँ, त्यसको व्यापक पत्रकार सम्मेलन गऱ्यौँ र त्यसको अन्तर्गत बसेर नेपालको संसदले, सङ्घीय संसदले, सङ्घीय संसदको सार्वजनिक लेखा समितिको उपसमितिले भ्रष्टाचार भएको ठहर गर्दै वाइट बडीका दोषीलाई कारवाही गर्नका लागि तत्कालीन अख्तियार अनुसन्धान आयोग र सम्बन्धित निकायमा पत्राचार गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको 4G घोटाला, आज पनि हामी यो मुद्दा उठाइरहेका छौँ, आज पनि यसको खबरदारी गरिरहेका छौँ र 4G घोटालामा झन्डै 12 अर्ब भ्रष्टाचार भयो। यो कुरा हामीले आजसम्म यो कुराको बारेमा बाहिर गरिरहेका छौँ। र त्यतिखेर तत्कालीन खानेपानी मन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बुहारी बिना मगरले मेलम्चीमा 2 अर्बभन्दा बढी घोटाला गर्यो भन्ने कुरा हामीले बाहिर निकाल्यौँ र त्यसको अन्तर्गत बसेर तत्कालीन सचिव गजेन्द्र प्रसाद ठाकुरले भिडियोसम्म सार्वजनिक गर्नुभयो। यो पनि हाम्रो अभियानको पहिलो सफलताको विषय थियो। त्यसको लगत्तै आज एमसिसीका विरुद्धमा देशका ठुल्ठुला नेताहरू बोलेका छन्, ठुल्ठुला आन्दोलनहरू भइरहेका छन्, तर सम्भवतः लाग्छ यो आन्दोलनको सुरुवात पहिलोपटक यही हाम्रो नेपाल हामी नेपाली अभियानले गरेको थियो। नेपाली नागरिक र नेपाली जनतालाई एमसिसी भनेको के हो, एमसिसी कति राष्ट्रघात छ, यसमा कसले सम्झौता गरे, एमसिसी सम्झौता गर्ने पहिलो व्यक्ति हुन् नेपालका पूर्व प्रधानमन्त्री एवं माओवादी नेता, पूर्व माओवादी नेता बाबुराम भट्टराई र त्यसलाई अगाडि बढाउने प्रचण्डको निर्देशनमा वर्षमान पुन अनन्त अर्थमन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको थियो। त्यसपछि दोस्रो कार्यकालमा प्रधानमन्त्री प्रचण्ड भएको बेला एमसिसीको कार्ययोजना समिति बनेको छ, त्यसको अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्छ र यो देशमा एमसिसी पहिलोपटक ल्याउने यदि कोही हो भने त्यो माओवादी हो। तर आज उही उनको विरुद्धमा चाहिँ यो हाम्रो खुसीको कुरा हो। यो तपाईँहरूले गएर पढ्दा हुन्छ, तपाईँहरूले गर्दा हुन्छ। 2073 सालभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री भएपछि कृष्णबहादुर महराको नेतृत्वमा टिम बन्यो र त्यो टिमको अन्तिम चरणमा फेरि अर्थमन्त्री, फेरि प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की आइसकेपछि बल्ल यसको सम्झौता भएको छ।
र यसरी यो एमसिसीका विरुद्धमा देशव्यापक आन्दोलनको सुरुवात गरियो र आज एमसिसी करिब करिब 1.5-2 वर्ष अगाडि पारित भएर नेपाली जनतालाई दास बनाउने एमसिसी आज पछाडि हट्न बाध्य परेको छ। यो अभियानको सफलता थियो। त्यसै गरी भ्रष्टाचारका नाइके त्यतिखेरका सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटालाई राजीनामा गराउन बाध्य पारियो। अभियानले देशव्यापक आन्दोलन गर्यो, पत्रकार सम्मेलन गर्यो, नागरिक दबाब दियो र उनले आफ्नो अडियो काण्ड पछाडि राजीनामा दिन बाध्य पारियो। त्यस पछाडि नेपालका स्थानीय तहमा छोटे राजाहरूको बिगबिगी थियो, मोस थियो, उनीहरूको एकलकाटे नियम चल्थ्यो, उनीहरूले जे भने त्यो कानुन बन्थ्यो। ती छोटे राजाका विरुद्धमा गरिएका अरबौंका भ्रष्टाचारहरू, करोडौंका तपाईँको बेरुजोहरू हामीले देशभरि कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रमको पर्दाफास गऱ्यौँ र होस उडायौँ र जनताप्रति वफादार हुन सचेत गरायौँ। र हिजो आज एकजना बोल्न नसक्ने नागरिक आज लाखौँ अभियन्ता जन्मेका छन्, लाखौँ नागरिक बोलेका छन्। यो अभियानको पहिलो सफलता थियो। त्यसको पछाडि हामीले अझ धेरै गर्न बाँकी छ। हामीले त्यस पछाडि लगत्तै पहिलो कोभिड आयो। कोभिडको बेला नेपालका नागरिकहरू भोकभोके परेको अवस्था थियो। त्यो अवस्थामा केही हाम्रा अभियन्ताहरू, हामीले कसैलाई पब्लिक आह्वान गरेका छैनौँ, आजसम्म हामीले पब्लिक आह्वान गरेका छैनौँ। पब्लिक आह्वान नगरेर हाम्रा अभियन्ताहरूको सहकार्यमा, हाम्रा सदस्यहरूको सहकार्यमा हामीले पहिलो कोभिडमा खाद्यान्न सामग्री लगायतका अन्य सेवा सुविधाहरू आम नागरिकलाई उपलब्ध गरायौँ। त्यसको अन्तर्गत हामीलाई पक्राउ गरियो र हामी करिब 9 दिन जेल सजा र अहिले भर्खरै त्यो मुद्दा सकिएको छ, निरन्तर मुद्दा बोक्न बाध्य पार्यौँ। र त्यसै सिलसिलामा नेपालमा यस्तो चलन थियो, माननीय मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री मात्र होइन, नेपालको सचिवहरू पनि यदि कुनै जिल्ला भ्रमण जानुपर्छ भने प्लेनलाई रोकेर, हवाई जहाज रोकेर घन्टौँसम्म हवाई जहाज रोक्ने। उदाहरणका लागि उपेन्द्र यादव, त्यतिखेरका तपाईँको उप प्रधानमन्त्री उपेन्द्र यादवले तपाईँको कतार उड्ने प्लेनलाई 3 घन्टा रोकेको तपाईँलाई थाहा छ। त्यस्ता ज्वलन्त उदाहरण दिए। कुनै ठाउँमा मन्त्री गयो भने प्लेन रोकेको रोकै गर्थे। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री, संस्कृति तथा नागरिक पर्यटन उड्डयन मन्त्री योगेश भट्टराईले 55 मिनेट नेपालगञ्जमा प्लेन रोक्नुभयो। हामीले त्यसको विरुद्धमा बोल्यौँ। हो, भलै हामीमाथि आक्रमण भयो, हामीमाथि जेल भयो, तर हामी विरुद्धमा बोल्यौँ, तिनका विरुद्धमा आवाज उठायौँ र आज नेपालका लाखौँ नागरिकले बेलैमा सुविधा पाएका छन्। आज कोही पनि मन्त्रीले प्लेन रोक्ने आँट गर्दैन। र यसैका लागि हिजो सांस्कृतिक तथा नागरिक पर्यटन उड्डयन मन्त्री प्रेम आलेलाई धन्यवाद दिन चाहन्छु। पहिलाका मन्त्री योगेश भट्टराईले हामीले तपाईँले गलत काम गर्नुभयो भनेर आवाज उठाउँदाखेरि कुट्न पठाए, तर अहिलेका मन्त्री प्रेम आलेले यसको स्वागत गर्दै यस्ता गतिविधिले गर्दा हामीले सिको सिक्यौँ, हामीले आज प्लेन रोक्ने काम रोक्यौँ र यो एउटा ज्ञानवर्धक काम हो भनेर प्रशंसा गर्नुभएको छ। त्यसका लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। हामीले यो कामको सुरुवाती गरेका थियौँ र त्यस पछाडि हामीले तत्कालीन उपत्यका क्षेत्र ललितपुर लगायतका अन्य क्षेत्रमा गैर कानुनी पार्किङ व्यापक थियो। गैर कानुनी पार्किङका बारेमा ललितपुर महानगरपालिकालाई हामीले पटक पटक पत्रचार गऱ्यौँ, उहाँले मान्नु भएन। त्यसको अन्तर्गत हामीले अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता लिएर जाँदाखेरि तत्कालीन ललितपुरका अहिले पनि हुनुहुन्छ ललितपुर महानगरपालिकाको बोर्ड बैठकले त्यो अवैधानिक पार्किङ हटायो र त्यो एउटा सफलता अभियन्ताले गर्यो। त्यसै गरी हामीले सोलुखुम्बुको माप्य दुधकोशीमा भएको करिब करिब 8 देखि 9 करोडको भ्रष्टाचारलाई लिएर अहिले पनि अख्तियार अनुसन्धान आयोगमा पत्र काटिसकेको छ। अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता गरायौँ, आज पनि छानबिन भइरहेको छ। यो हामीले करिब 2076 साल फागुन 15 देखि आजसम्म गरिरहेका छौँ र अहिले पनि विदेशमा अल्पत्र भएका नागरिकलाई हामीले उद्धार कार्यहरू गरिरहेका छौँ। आज पनि 20 जनाभन्दा बढी उद्धार गरिएका छन्। यहाँभन्दा अगाडि पनि हामीले धेरै नागरिकलाई उद्धार गरेका छौँ, तर हामीले मिडियामा ल्याएका छैनौँ। आज पनि हाम्रो नेपाल हामी नेपाली अभियान अन्तर्राष्ट्रिय जगतमा सबभन्दा ठुलो सङ्गठन बन्न तयार भएको छ। र त्यस्तै गरेर कोभिडको दोस्रो लहर आयो। तपाईँहरू आज माननीय नेता बन्नुहुन्छ, कोही पार्टीका कार्यकर्ता बन्नुहुन्छ। कोभिडको दोस्रो लहर सामान्य थिएन। कोभिडको दोस्रो लहर उठेर हाँस्ने थिएन। कसैलाई कोभिड लाग्यो भने घर आफ्नो आमाले छोरालाई नछुने, छोराले आमालाई नछुने अवस्था थियो। त्यो अवस्थामा कोभिडको बेला खटिएर नेपाली जनतालाई अक्सिजनको सुविधा दिएर नेपाली नागरिकलाई झन्डै 2 लाख नागरिकलाई प्रभावित गरेर हामीले अक्सिजन सेवा उपलब्ध गरायौँ। तर त्यो अक्सिजन सेवा उपलब्ध गराउँदाखेरि होटल व्यवसाय दिलविकास राजभण्डारी लगायतका अन्य व्यवसायीहरूको पनि सहयोग रह्यो। हामी त्यो सहयोगलाई धन्यवाद दिन चाहन्छौँ र त्यो अक्सिजन उपलब्ध गराउने काममा हामी देश व्यापक रूपमा नेपालका सिलिन्डरसम्म थिएनन्, त्यही कार्य सिलसिलामा हामीले तत्कालीन सांसद हामीले गङ्गा चौधरीको घरमा पनि हामी पुग्यौँ, तर उहाँले त्यो कुरालाई अतिरञ्जित गर्दै दाङमा पुर्याउन पारिएको थियो या थिएन, पछि उहाँले पत्र ल्याउनु भयो, उहाँले दाङ पुर्याउनु भयो र उहाँलाई अझ राम्रो काम गरे भनेर हामीले थप 5वटा सिलिन्डर दिएर हामीले दाङ पठायौँ। त्यतिखेर हामीले व्यापक रूपमा देशमा काम गऱ्यौँ। त्यसको लगत्तै आज देशका आज मै हुँ एमाले भन्ने, मै हुँ माओवादी भन्ने ती कार्यकर्ताहरू हिजो अक्सिजन नपाएर तडपिएको अवस्था थियो। तिनका नेताहरू खुमलटारमा मासु र भात खाइरहेका थिए, तिनका नेताहरू बालकोटमा मस्ती गरिरहेका थिए, तिनका नेताहरू बालुवाटारमा मस्ती गरिरहेका, तिनका नेताहरू बुढा नीलकण्ठमा एस आराम गरिरहेका थिए। एकजना नेता सडकमा आएको थिएन। यो अभियानले त्यसको सुरुवात गरेको थियो। त्यसको लगतै पछि हाम्रो अभियानले अब नेपाली जनतालाई, नेपाली नागरिकलाई अक्सिजनको आवश्यकता मात्र होइन, अक्सिजनको सिलिन्डर पुगेन, अब अक्सिजन मेसिन ल्याउनुपर्छ र देशका दूर दराजमा पुग्नुपर्छ भन्दै हामीले यो अभियानको सुरुवात गऱ्यौँ। त्यो अभियानको सुरुवात गर्दाखेरि झन्डै 425 भन्दा बढी अक्सिजन कन्सन्ट्रेसन मेसिनहरू देशभरि वितरण गऱ्यौँ। तर हाम्रो अभियानले मात्र नभई बोधिसत्व विहारको सहकार्यमा गऱ्यौँ। हामीले यो देश दूर दराजमा लग्यौँ। त्यही अन्तर्गतमा हामीमाथि आक्रमण भयो, जसलाई हामीले सहयोग गरेर बचाएका थियौँ तिनै मान्छेहरू हाम्रा विरुद्धमा लागे। तर पनि आज हामी खुसी छौँ, किनकि फेरि पनि यस्तो महामारी आउँछ, यी नेताहरू लुक्छन् अनि ती कार्यकर्ताहरू भोकभोकै मर्छन्। अनि कोही व्यवसायीहरूलाई उपचार गर्नु पर्दैन, किनकि व्यवसायी आफै सक्षम हुन्छ। कोही आज दिन प्रत्येक दिन काम गरेको मान्छेलाई उपचार गर्नु पर्दैन, त्यो मान्छे सक्षम छ। तर यिनै आज झन्डा बोक्दै हिँड्नेहरू, यिनै आज हाम्रो विरोध गर्ने हिँड्दैहरू भोलि अल्पत्र पर्ने, उनीहरूकै उद्धार गर्नुपर्ने हाम्रो बाध्यता रहन्छ। यो किसिमले यो अभियान आज हामीले यहाँसम्म उपलब्ध गरायौँ।